आज यो प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रममा यो धेरै बहसहरू हुन सकेन, सायद गुनासो नभएर पनि होला। यो धेरै कुराहरू सुन्ने इच्छा हुँदाहुँदै पनि कमै गुनासोहरू आयो। सम्पूर्ण नगरवासीहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने हामीले राम्रै काम गरेको रहेछ भन्ने मलाई चाहिँ लागेको छ। यहाँ धेरै कुराहरू खासै छैन। अब शम्भु भक्त थपलिया दाईको कुराहरू, वडामा सार्वजनिक सुनवाई किन भएन, वडाको गतिविधिहरू हामीलाई किन थाहा भएन भन्ने कुराहरू, वडाको पनि सार्वजनिक सुनवाई वार्षिक दुई पटक सार्वजनिक सुनवाई गर्ने भन्ने कुरा छ, उहाँहरूले गर्नुहोला। लागु औषध दुर्व्यसनीको विषयमा पूर्व चितवन हब यो यहाँको एउटा प्रमुख केन्द्र बनाएको छ। यसलाई न्यूनीकरण चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मी साथीहरूले राम्रै गर्नुभएको छ। र यो अब रुद्रसिंह वडा नम्बर 14, उहाँलाई मैले थोरै कुराहरू भन्न चाहन्छु। कृषि, स्वास्थ्य, शिक्षा त्यो म अहिले पछि राख्न चाहन्छु। महेश खनाल वडा नम्बर 6, उहाँको चाहिँ त्यो निर्माणको कुराहरू छ, त्यो मापदण्डको कुराहरू छ, त्यो योजना शाखा मार्फत त्यसको इन्जिनियर साथीहरूले त्यो गर्नुहोला। र विशेष गरेर लक्ष्मण पौडेल वडा नम्बर 13, यो कृषि स्वास्थ्य सुधारको कुराहरू, वेबसाइटको कुराहरू उहाँले जति भन्नुभएको छ, यो कृषिको कुरा पनि म यसलाई जोड्दै जान्छु। र ओपन जिमको कुरामा चाहिँ यो वडामा, 16 वडामा हामीले ओपन जिम चाहिँ राख्यौँ। यसको अनुगमन गर्ने तत्त निकाय चाहिँ वडा कार्यालय नै हो र त्यहाँको जनप्रतिनिधि साथीहरू हो, सामाजिक व्यक्तित्वहरू हो। एउटा मेयर र उपमेयरले गएर त्यहाँ अनुगमन गर्दैन। त्यो सम्पत्ति तपाईँ हामी सबैको हो। त्यसमा त्यो ओपन जिमलाई मेन्टेनेन्स गर्ने, जोगाउने, यदि टुटफुट आए फेर्ने जिम्मा चाहिँ सबैको हो। त्यो ओपन जिमबाट लाभदायी हुने सबै त्यहाँको जनता हो। यसलाई खासै धेरै त्यति ठुलो गर्नु पर्दैन। र यो खेत खेतमा प्राविधिक, तपाईँको गोठ गोठमा भेटनरी भन्ने जुन यो हाम्रो एउटा प्रोग्राम छ, यो निरन्तर छ। यो हामी पहिलो यो चाहिँ प्रथम चौमासिक गरिरहेको छौँ। हामी यो कार्यक्रम लन्च हुँदैछ, यो लन्च हुँदैछ। यसलाई यो खासै त्यो तपाईँहरूले किन भएन, यो स्टन्टबाजी गर्ने हो भने अहिले नेपालको सबैभन्दा एक नम्बर नगरपालिका हामी हुन्थ्यौँ। हामीले यति धेरै काम गरेका छौँ, हामी काम गर्ने स्टन्टबाजी गर्ने हो। स्टन्टबाजीतिर हामी जान्नौँ, हामीले जाने पनि छैन। हाम्रो कल्चर हो खुरुखुरु काम गर्ने। जनताले म्यान्डेट दिएर 5 वर्षलाई पठाएको। अहिले रत्ननगर नगरपालिकाभित्र हामी आएको 2.5 वर्षभन्दा अलिक त केही दिन अगाडि कट्यो। पहिलाको नगरपालिकाभन्दा अहिलेको नगरपालिका हेर्नु होला। 2053 सालमा यो नगरपालिका रत्ननगर नगरपालिका स्थापना भयो। आज लगभग 27-28 वर्ष भयो। यसको दौरानमा आजको विकास, हिजोको विकास तपाईँले त्यति छुट्याइदिनुहुन्छ। र बक्लरमा भिडियो एक्सरेको बारेमा यो प्रादेशिक अस्पताल हो, यो हामीसँग रुलिङमा चल्दैन, हाम्रो कन्ट्रोलमा छैन। यसको पाटै प्रादेशिक अस्पताल भएको कारणले त्यहाँ केही समस्या आयो भने हामीले समन्वय गर्न सक्छौँ, होइन भने त्यो रुल्स नै उतैबाट चल्छ। कमी कमजोरी भयो भने हामीले प्रश्न चिन्ह उठाउन सक्छौँ। तर यो त्यो सरकारी अस्पताल हो, त धेरै मान्छेको भिड लाग्छ, त्यो स्वाभाविक पनि होला। त्यति साह्रै एक एक महिना कुर्नै पर्ने हो भने तपाईँहरूले हामीलाई भनिदिनु भयो भने हामी त्यसलाई छिटोभन्दा छिटो व्यवस्थापन मिलाउनुतिर लाग्छौँ। र यो हाम्रो राप्रपाको नगर अध्यक्ष आदरणीय गोविन्द अधिकारीज्यूको यो जिप सफारीको कुराहरू छ, टिकटको कुराहरू छ। जिप सफारी राष्ट्रिय निकुञ्जको ऐनले 2029 सालमा बनाएको ऐन संशोधन 2034 साल समथिङ कतिमा भयो भन्ने जस्तो मलाई लाग्छ अलिअलि। तर यो राष्ट्रिय निकुञ्जको ऐन चाहिँ तपाईँको स्थानीय सरकारसँग मेल खाँदैन। तपाईँहरूलाई थाहा छ होला, सौरामा हामीले बच्चीश्वरमा महादेव मन्दिरमा एउटा बगरदेखिको मगर टोलसम्मको एउटा 15 मिटरको एउटा साइकल ल्यान्डसहितको बाटो बनाउने क्रममा त्यहाँको मापदण्डले त्यो मन्दिरको वाल पर्यो। हामीले उपमेयर साहब हामी गएर त्यहाँको वडा सहित राखेर जनप्रतिनिधि राखेर हामीले त्यो वाल भत्कायौँ। हामीलाई मुद्दै लाग्थ्यो, तर मैले पछि त्यो फेसबुकमा चाहिँ थोरै कुराहरू के लेखाएको थिएँ, तुरुन्तै त्यहाँहरू वार्तामा आउनुभयो भयो। कस्तो छ भने राष्ट्रिय निकुञ्जकोसँग जोडेको स्थानीय सरकारहरूको सबैको गुनासो के छ भने हामीलाई काम गर्न दिएन भने तपाईँले बुझिरहनु भएको छ त्यो कुरा। तपाईँ जतिको यो सामाजिक अगुवाहरूले पक्कै पनि बुझ्नुभयो होला। र टिकटको बारेमा 2000 टिकट एउटा पर्यटकले तिर्छ र एकै दिनमा त्यो दुई चारवटा कार्यक्रम एकै दिनमा भ्याउनु पर्ने हुन्छ।
त्यो कार्यक्रमलाई हामीले 5 दिनसम्म त्यो टिकटको चाहिँ भ्यालिड राख्ने कि भन्नेसम्म हामीले त्यो कुरा अगाडि बढाएको छौँ। त्यो पनि छिट्टै निर्णय भएर आउँदैछ। जीप सफारीको कुरा पनि चारवटा टिकौली सामुदायिक वन, मिलिजुली सामुदायिक वन, चित्रसेन र बागमारालाई हामीले जीप सफारी को लागि हाम्रो रोड म्याप तयारी भइसकेको छ, त्यसको पनि कार्यान्वयन पक्ष छिटो हुँदैछ। र हाम्रो नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष श्याम बराल ज्यूले भन्नुभएको छ, यो तपाईँको सम्पत्ति करको जग्गाको बारेमा कर पनि के भन्नुभएको छ भने यो सम्पत्ति करको बारेमा धेरै कुराहरू उठाएको छ। समायोजन हुने अर्कोतिर छ। हामीले हिजोदेखि सम्पत्ति कर भूमि कर तिरेको चाहिँ यहाँका नागरिकलाई तपाईँको जग्गामा बाटो छ है भन्ने मात्रै हामीले हिजो छैन भनेर सम्पत्ति कर तिरिरहनुहुन्थ्यो, आज छ है भन्दै हामीले बढायो, छ है भन्दै बाटो थिएन अहिले छ है, तपाईँको पिच छ है भन्ने मात्रै हो, हामीले देखाइदिए मात्रै हो। र अब अरू कुरा यो तपाईँको चाहिँ उहाँले एउटा कुरा अति नै राम्रो, रातो कार्ड भएकोलाई के अरे बुवा आमा पाल्नेलाई राजस्वको छुटको व्यवस्था छ भनेको छ। यो चाहिँ नगरसभाले नै तपाईँको चाहिँ निर्णय गर्नुपर्छ। यसको पनि यो राम्रो, एकदमै राम्रो टपिक छ, योलाई मलाई खुसी पनि लागेको छ। र रत्ननगर नगरपालिकाले आवधिक योजना योभन्दा पहिला थिएन। हामीले पोर्टल, हामीले नगरपालिकाको चाहिँ धेरै खालका चाहिँ यो तपाईँको चाहिँ आवधिक योजनादेखि राजस्व सबलीकरणदेखि धेरै खालको चाहिँ हामीले प्रोफाइल बनाएका छौँ। त्यो आवधिक योजना पनि हामीले 2081-86सम्मको यो रत्ननगर नगरपालिकालाई कस्तो बनाउने भनेर आवधिक योजना हामीले बनाइसकेका छौँ। अब बिस्तारै म पछाडि फर्केँ। अब कृषितिरको कुराहरू राख्न चाहेँ मैले। यो आर्थिक विकास समिति अन्तर्गत पर्छ, तैपनि वडाजी यहीँ हुनुहुन्छ, अघि प्रवीण सर कृषि अधिकृतज्यूले पनि राख्नु भइसकेको छ। हामीले उद्यमशील महिलाहरूलाई अघि त्यहाँ वडा नम्बर 3 को दिदी आदरणीय दिदी राधिका नेपाल ज्यू यहीँ हुनुहुन्छ, जानुभयो है। मैले पटक पटक एउटै भाषण मात्रै गर्ने गरेको छु, यो भाषण होइन कि काम हो। किनभने हामीले महिला दिदीबहिनीहरू जो उत्पादन क्षेत्रमा जोडिन चाहनुहुन्छ उहाँहरूलाई हामीले 70देखि 100% 100% अनुदान दिन चाहन्छ। तपाईँहरू उत्पादन क्षेत्रमा लाग्नुहोस्, त्यो भन्ने होइन, गर्न पर्यो। हिजो अस्ति म वडा नम्बर 12 मा गएको थिएँ, सालगाडी सुकुम्बासी बस्तीमा, त्यहाँका अधिकांश महिलाहरू चाहिँ तपाईँको तास खेलेर बस्नुहुँदैछ, तास खेलेर आनन्द। मैले त्यहाँ फुलमाया आमालाई के भने र वडा चाहिँ हाम्रो चाहिँ सुन्दरमणि सुवेदीज्यूलाई राखेर तपाईँहरू कृषिको उत्पादन क्षेत्र लाग्नुहोस्, तपाईँहरूलाई 100% अनुदान हामी दिन्छौँ भने उहाँले हुन्छ भन्नुभयो। भनेपछि हामी उत्पादन गर्नेतिर लाग्दै नलाग्ने अनि हामीले केही गर्न सकेन भन्ने कसरी हुन्छ? उद्यमशीलतिर चाहिँ नगर प्रमुख उद्यमशील कार्यक्रममा 3 लाख रुपियाँ बिना ब्याजमा लोन नेपाल ब्याङ्कसँग मिलेर रत्ननगर नगरपालिकाले ब्याज तिरेर त्यो पैसा 3 लाख लानुहुन्छ, अनि त्यो पैसा के गर्छ, ऋण तिर्नुहुन्छ, अनि आफ्नो आफ्नो व्यक्तिगत प्रयोजनका लागि खर्च गर्नुहुन्छ। अनि कसरी उद्यमशीलसँग जोड्यो त नि? वास्तवमा भन्दाखेरि त्यो पैसाले त सानसानो व्यापार गर्न पर्यो नि त। रत्ननगर नगरपालिका यस्तो नगरपालिका हो जहाँ कि जनताको अधिकार घर घरमा पुर्याएको छ। र तपाईँको पर्यटन क्षेत्रमा भन्ने हो भने हामीले अब यो भन्ने कुरा चाहिँ होइन, यहाँ रत्ननगरमा हाम्रोभन्दा पहिला कार्यकाल, यो नगरको पहुँचको विषयमा होइन, पहिलाको स्थानीय सरकारको विषयको कुरा पनि होइन। यो प्रदेश सङ्घीय सरकारले दुईटा सभा हल रत्ननगरमा पार्यो, एउटा वडा नम्बर 7 मा, एउटा वडा नम्बर 4 मा। ती सभा हलका बजेट हेर्ने हो भने अहिले भर्खरै सम्पन्न भएर फर्निचरहरूको अझै पनि त्यहाँ व्यवस्थापन गरिएको छैन, फर्निचरहरू अझै पुरा भएको छैन। त्यो सभा हल चाहिँ 43 करोडको हो। त्यो सभा हलको आउटपुट कति? अहिले डेबोनिया भएको सभा हल लठपत्र छ, कुन निकाय त्यो पनि थाहा छैन, कसले आएर बनाउने त्यो पनि थाहा छैन। अनि सबै अफजोस र गाली चाहिँ स्थानीय सरकारले खाने। स्थानीय सरकार हातमा के छ? प्रदेश र सङ्घीय सरकारले हामी छुनै सक्दैनौँ। अनि त्यत्तिकै हामीलाई कुरा बुझेर गाली गर्नु पर्यो।
यो सङ्घ संस्था कसको अन्डरमा छ, को मातहतमा छ, तपाईँले बुझ्नु पर्यो। यो नगरभरिका जति पनि अधिकार नगर स्थानीय सरकार अधिकार त तपाईँहरूले नभने पनि हामी गर्छौँ। कतै गलत छ भने भन्नु होला, होइन भने भनेपछि अब अहिले हामीले मैले कहाँनिर जोड्न खोजेँ भने रत्ननगर हरियाली पार्क मेयरले रेस्टुरेन्ट बनाएर खत्तम बनायो भनेर ल्याउनुहोस्। मैले भने कि त्यो सभा हल 42 घन्टा बनेको सभा हलले आउटपुट त्यसको आम्दानी कति दिन्छ, रोजगार व्यवस्थापन कति गर्छ। र रत्ननगर हरियाली पार्क 2083 साल वैशाखमा तपाईँको त्यो निर्माण पुरा हुन्छ। 16 करोडको ठेक्का गत वर्ष लगाएको 16 करोड ठेक्का 11 करोड 54 लाखमा लागेर अहिले 10% काम बाँकी छ र अब हामी 20 करोडको ठेक्का लाउँदैछौँ। 20 करोडको ठेक्का लाउँदा पहिलाको ठेक्का 28% बिलो भयो। यो ई टेन्डर हो, फेरि मिलेर सबै भ्याए क्या हो भन्ने कुरा पनि छ। फेरि यो ई टेन्डर हो, यो कसैले कसैको ताकत छैन, त्यहाँ मिल्ने पनि छैन नमिल्ने पनि छैन। त्यो अब 20 करोड ठेक्का लाउँदा केही नभए फेरि 15 करोडमा आउँछ, लगभग 12, 15, 27 करोडको त्यो योजना पुरा हुन्छ हाम्रो। त्यसले केही नभए पनि 50 जना चाहिँ यहीँका नागरिकलाई रोजगार व्यवस्थापन गर्छ। र हामी फेरि त्यो पनि एउटा कार्यविधि बनाएर नगरपालिकाले चलाउँदैन, टुरिज्म लाइनका पर्यटन साथीहरूलाई हामी जिम्मा दिन्छौँ। उहाँहरूले वार्षिक केही नभए नि घटीमा 2-3 करोडभन्दा घटी उहाँहरूले त्यो सम्झौता बढी बढामा ठेक्का हुन्छ। उहाँहरूले त्यो एउटा रेस्टुरेन्टको जुन त्यो हरियाली पार्कको एउटा चाहिँ जुन एउटा पाटो छ त्यो पाटो उहाँले लिनुहुन्छ र पार्क खुल्ला हुन्छ जनतालाई। तनाव व्यवस्थापन पनि गर्नु पऱ्यो नि त। जति नै धनी भए पनि तनाव भयो भने त काम छैन नि, जति नै ठुलो नेता भयो भने तनाव भयो भने काम छैन नि, जति नै सानो भयो भने पनि तनाव भयो भने काम छैन नि। त्यही भएर यो रत्ननगर नगरपालिकामा पर्यटन क्षेत्रमा काम गर्नलाई, पर्यटनहरूलाई यहाँ सौरामा राख्नलाई एक दिनभन्दा बस्ने ठाउँ छैन। हामी के चाहन्छौँ भने यस्ता खालको हरियाली पार्क, वाटर किङडम, लहरीगोल ताल, पञ्चनदी ताल, यस्ता तालै ताल बनाएर यो यहाँको पर्यटन साथी पर्यटनहरूलाई चाहिँ हामी 2-5 दिन हप्ता दिन यहाँ राख्ने व्यवस्था मिलाउँछौँ। र नगरपालिकालाई पनि आय आर्जन हुने, तपाईँको रोजगार व्यवस्थापन पनि हुने। यो हरियाली पार्क तपाईँले हेर्नुभयो भने मैले अस्ति स्टोरीमा हालेको थिएँ एउटा स्विमिङ पुल, बाहिर हेर्दा पुरै गार्डन, भित्र स्विमिङ पुल चाहिएला नि त हामीलाई। हामी हत्तन्य त विदेश भन्छ, विदेशभन्दा नेपाल के कम छ त नि गर्न चाहने। यो त हाम्रो नेपालकै सेन्टर पोइन्ट सौरा, सौरालाई पर्यटन क्षेत्रमा ढाल्नलाई त यस्ता खालका योजनाहरू पर्यटनसँग जोडिने गरेर ल्याउनु पऱ्यो नि। त्यही भएर हरियाली पार्कको बारेमा मैले गरेको छु। लौरीगोल ताल हिजो पुरानो इतिहासमा कृष्णले लौरो गाडेर पानी निकालेको रे। हामी त धार्मिक मान्छे, हामी त धर्मसँग जोडेका मान्छे, हामी त पुरानो इतिहास मान्ने मान्छेले त सत्य हो नि। अब हामीले त्यो माथिको एउटा लगभग 5 कट्ठा 6 कट्ठामा गोलो कृष्णको मूर्ति र लौरी गाडेको त्यो मूर्ति सहितको ठेक्का समापन हुँदैछ। गत वर्ष 40 लाखको गरियो, अब हामी 3 करोडको चान्चुनको ठेक्का खुल्दैछ। त्यसको दर रेट नआएर रोकिरहेछ। त्यो कृष्णको मूर्तिसहितको लौरो गाडेको ताल बनाएपछि तलतिरको तालहरू चाहिँ के हुन्छ त भन्दा सबै प्रकृति मैत्री ताल हुन्छ। हामीसँग प्रशस्त बजेट भए हामी वाल लाएर एकदमै ठुलो ताल बनाउन चाहन्थ्यौँ, तर हामीसँग पैसा छैन। त्यो पैसा नभएको कारणले हामीले लौरीगोल ताललाई कुन मोडल ढाल्छौँ भन्दा पोखराको फेवा तालको मोडल ढाल्छौँ। पोखरा के छ त नि, त्यो ताल होइन, फेवा ताल, त्यही जाने फोटो त्यति होइन, हाम्रो यहाँ फोटो खिच्न आउँदैन होला त। भनेपछि हामीले प्रकृति मैत्री तालहरू पनि बनाउनु पर्यो। प्रकृति मैत्री ताल त्यो लौरीको ताललाई संरक्षण गर्नुपर्ने किन जरुरत छ भन्दा रत्ननगर खाने पानीको लगभग 14,000 उपभोक्ता सदस्यहरू हुनुहुन्छ। 14,000 घर धुरीले त्यो रत्ननगर खाने पानीको पानी खानुहुन्छ। त्यो पानी चाहिँ अबको 20-30 वर्षमा नसुकोस् भनेर त्यो तालहरू संरक्षण गर्नुपर्छ। त्यो ताल पानी खुवाउनलाई पनि हामीले त्यो ताल बनाउनुपर्छ। र हिजो एउटा त्यो कोदालो पनि खन्न नसकेको तालमा आज हामीले जेसिबी लगाएर त्यो ताल बनाइसक्यौँ। कति विवाद थियो होला सोच्नुहोस् त, कल्पनाभन्दा बाहिर कुरा हो। यो भन्ने मात्रै नगरपालिकाले केही गरेन भने अब विकास हेर्नु छैन त्यति गरेन भनेर कति सजिलो, त्यसो सुख पाइन्छ, हेर्न पऱ्यो नि। भनेपछि लौरीगोल ताल पञ्चनदीको एउटा मुहान, पञ्चनदी एनसिसी ताल तपाईँको हामी बच्चामा पौडी खेल्थ्यौँ त्यहाँ। भनेपछि त्यस्ता तालहरू हामीले संरक्षण गर्न लाग्छ। र वाटर किङडमको कुरा गर्नुहुन्छ भने राष्ट्रिय निकुञ्जको यो झ्वानी वडा नम्बर 5 मा छ है, यो ताल चाहिँ, यो वाटर किङडम चाहिँ त्यो पानीसँग खेल्ने त्यो रोमाञ्चिक खेल, त्यस्तो खालको यो पर्यटनलाई जोड्नलाई ठेक्का लागेर पनि राष्ट्रिय निकुञ्जसँगको एउटा कार्यविधिमा पनि हामीले आइईदेखि लिएर के अरे चाहिँ त्यो वन वातावरणसँग सबै कुराहरू भ्याएर अब हामीले त्यहाँ काम सुरु गरेका छौँ। त्यो पनि बन्दैछ। रत्ननगर नगरपालिका सानो छ तर धेरै काम भएको छ। अब हाम्रो पालासम्म धेरै काम हुन्छ, यो तपाईँको भयो। र अब कृष्ण सरको कुरा हेर्नुहोस्। अब हाम्रो पूर्व मेयर साहबले पनि जाने, सबै यसलाई छोडिदिएपछि यसले जे जे गर्छ गर्छ भनेर सबै भारी बोकाइदिएर गए। त्यो वाटर किङडम नै उहाँले नै भारी बोकायो। अब ठेका खोल्दै गयो, मोरे खन्नै दिन्न। यो त हुन्छ नि, नियममा त छिर्न पऱ्यो नि। किन साह्रो ल्याउँछु भनेर त्यहाँ गएर अलिकति त्यहाँ पैसा खर्च गरिदियो, भयो भरको भारी हामीलाई बोकाइदियो। त्यो पनि लड्दा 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 अहिले अस्ति चाहिँ वन्यजन्तु विभागबाट काठमाडौँबाट आएर चाहिँ त्यो फिल्ड भिजिट गरेर अहिले ठिक छ भनेर किनसार अब तुरुन्तै आउँछ। यो मुखले कहाँ गयो किनसार, कृष्ण सर शुक्ल फाँटमा छ कि आउँदैछ किन आएको है। किनसारमा अब अहिले हामीले 5वटा क्यामेरा लगाएर एनटिएनसीले चाहिँ त्यहाँनिर चाहिँ त्यो भित्र त्यो चाहिँ त्यो तारको बारभित्र कतै चितुवा छ कि स्याल छ कि भनेर हेरिरहनु भयो। त्यो सकिएपछि हामी यता रत्ननगर हरियाली पार्क, उता कृष्णसार, अनि बोटिङ हप्ताको दुईचोटि बोटिङ गर्ने, सेल्फी खिच्ने, साइक्लिङ, जिप लाइन, ओहो कति राम्रो नगरपालिका। त्यो भरततालभन्दा कता हो कता, त्यो भरतताल भनेर यहाँसँग हामी दौडेर गएको, ए केही छैन, न बोट बिरुवा छ, घामले पोलेर झन्डै मरिनँ म। यो रत्ननगर नगरपालिका यति स्वर्ग छ, अब के भन्नु, मैले बखान गर्नुपर्छ, सबैलाई थाहा छ, बखान गर्न चाहन्न। ल यो कृष्ण सरको कुरा पनि छ है। र अब म सामाजिक विकास समिति अलि लामो भयो क्या हो, नातिनुहोस् है, यो सामाजिक जनतालाई भन्न पनि दिनु हो क्या, आज जनता गुनासो सुनिदिने हो, जनतालाई भनिदिने। यो सामाजिक विकास समितिको कुरातिर म गएँ। अब रुद्र दाई, कामरेड कता जानुभयो रुद्र दाई? खोइ रुद्र दाई, यता हेर, अनुहार हेर्न मन लाग्यो मलाई दाई। अब यो शिक्षाको कुरा गर्नुभयो र त तपाईँहरू 753 पालिका छ, कुन पालिकामा चाहिँ जनताले पढ्न पाएन म पढाइन्छु भनेर भने होला? कार्यविधिमा पढाउनु छात्रवृत्ति त त्यो त नियममै आउने हो, सरकारले लागेको नियम हो छात्रवृत्ति भने, त्यो अटोमेटिक आउँछ। छात्रवृत्ति लागू गर्ने कि नगर्ने भन्ने मात्रै कुरा हो। त्यो एउटा कागजमा सीमित हुन्छ, एउटा फिजिकल प्र्याक्टिकली सीमित हुन्छ। धेरै नगरपालिकाले कागजमा मात्रै सीमित गरेको छ। सामुदायिक विद्यालय भन्दा संस्थागत विद्यालयलाई छात्रवृत्तिको कुरामा कागजमा मात्रै सीमित गरेर ल हाम्रो विद्यार्थी चाहिँ 8,000 थियो, 10% दरले चाहिँ 800ले पायो, त्यही होइन पायो भन्ने मात्रै कागजमा मात्रै सीमित हो क्या। हामीले त प्र्याक्टिकली नाम सार्वजनिक गरेको छ, पायो कि पाएन फोन नम्बर सहित राखेको छ। भनेपछि हाम्रो चाहिँ छात्रवृत्तिको कुरामा अहिले साधारण जनताले गरिबले पनि पढ्न पाएन कि भनेर कोही त्यस्तो व्यक्ति हुनुहुन्छ भने म हटाउँछु। मलाई त छ जस्तै लाग्दैन, म त काम गरेर नपाएर दिएको दिएछु, आएको आइछ, सिटी क्या जस्तो लाग्छ, फेरि आइरहन्छ अलिअलि। भनेपछि यहाँ पैसाको कारणले पढ्न नपाउने जनता कोही मैले पढ्न पाइनँ, म मरेँ, मेरो चाहिँ एकदमै पढाइ चाहिँ एकदम राम्रो थियो तर म पैसाको कारणले पढ्न पाइनँ भन्ने कोही जनता छ भने नगरपालिका ढोकामा आउनुहोस्, मै समातेर लिएर गएर कहाँ पुऱ्याउनु म पढाउने काम मेरो काम गर्छु। अब रोमियो महत्त्व तपाईँ चिन्नुहुन्छ, रोमियो महत्त्व अहिले शहीद स्मृति क्याम्पसमा ब्याचलर सेकेन्ड इयर पढ्दैछ। त्यो ऊ ई रिक्सा, इलेक्ट्रिक त्यो स्कुटर के स्कुटर लिएर ऊ चाहिँ ढाडबाङ्ग गरेर जान्छ नानी, जुहानीबाट चाहिँ तपाईँको शहीद स्मृति क्याम्पसमा जान्छ। अहिले ब्याचलर सेकेन्ड इयर पढ्छ। उसलाई यहाँ कार्ड लिन आउँदा मैले भेटेर पढ नानी भनेको, अहिले चाहिँ 12 पास गरेर 4 वर्ष 5 वर्ष बसिरहेको छ। त्यस्तो नानीले अहिले पढ्न सुरु गरिरहेको छ। कहीँ छ त्यस्तो? कहीँ देख्नु भएको छ? पत्याउँदैन मात्र। मेयरलाई भेट्न पाउँदैन, कहाँ पाउने, पढ्न पाउने हो। अब प्रगति देवकोटा यो कम्मरभन्दा मुनि नचल्ने, ऊ पनि पढ्न सुरु गरिसक्यो। उसलाई अस्ति भर्खरै हामीले मोटरसाइकल किनेर दिइसक्यौँ, 3 पाङ्ग्रे। भनेपछि यो रत्ननगर नगरपालिका यस्तो हो कि शिक्षा क्षेत्रमा अब आउने भर्खरका यङस्टरहरूले पैसाको आर्थिक कारणले पढ्न पाएन भने हामी पढाउँछौँ भनेर हामीले दुईवटा अपाङ्गता भएका दुईवटा नानीहरूलाई, छोरीहरूलाई हामीले पढाउन सुरु गरेका छौँ। प्राविधिक शिक्षामा 10 जनालाई हामीले हरेक प्राविधिक शिक्षा 10 जनालाई हामीले 50,000देखि 1 लाख 1.5 लाखसम्म आर्थिक अनुदान दिएका छौँ। भनेपछि छात्र शहीद स्मृति क्याम्पसमा त मोर देन 100 विद्यार्थीले चाहिँ छोरीहरूले विशेष गरेर विपन्न वर्गहरूले पढ्न पाएको छ। शिक्षामा तल छैन। रत्ननगर नगरपालिका शिक्षामा यति धेरै राम्रो काम गरेको छ कि त्यो तपाईँले डाटा हेर्नुहोस्, केही गरेन भने कोही मान्छे पढ्न पाए कि पाएन सोध्दै हिँड्नुहोस्, तपाईँले फेला पार्नुहुन्न। यति कुरो ढुक्क भएर भन्नुहोस्। र स्वास्थ्यको कुराहरू, अब स्वास्थ्य कुरा आयो, स्वास्थ्य झन् कति हो कति, स्वास्थ्य बिमा 100% निःशुल्क, विपन्न कम विपन्नलाई पनि दिया, कसले हेरे आएर विपन्न नविपन्न जति सिफारिस गरेर सबैले दिए, कसले हेरे ल भन्नु त कसले छुट्या। अस्ति मैले एकजनालाई सोधेँ, चटक्क परेर आउनु भएको थियो, तपाईँ साँच्चीकै विपन्न हो त भने, हो हजुर भने, यति राम्रो लोलाएर आउनुभयो, चिटिक्क परेर आउनुभयो भनेको, होइन हजुर बुढा विदेश छ कि 1 रुपियाँ पैसा पठाउनु भने पीडा छ त के अन्त बिचार। अनि हामीले स्वास्थ्य बिमा 100% गरेका छौँ। अनि बिमाबाट छुटेका कोही अलिअलि हुने खाने पनि यो नगरपालिका मात्रै होइन, अरू नगरपालिका होइन, सरकारको काम हो, स्थानीय सरकारको काम मात्रै होइन, प्रदेश सङ्घको काम हो। नागरिकले शिक्षा पाउनुपर्छ, स्वास्थ्य उपचार पाउनुपर्छ। विदेशतिर अरू राष्ट्र धनी राष्ट्रहरूमा पढ्न र स्वास्थ्यमा पैसा लाग्दैन, हाम्रा मात्रै हो लाग्ने। हामीले अहिले यति धेरै कोही मान्छे म बिरामी छु, मेरो सानसानो रोगहरू विश्वास गर्न सक्दैन कोही छ होला त यहाँ? 500देखि 25,000सम्म स्थानीय सरकारले बक्लर अस्पतालमा तपाईँको चाहिँ मेडिकल कोष खडा गरेर त्यहाँ उपचार गरेको छ। कोही काहीँ छ त्यस्तो? कसैले मैले उपचार पाएन भने कसैले भनेको छ? म त पत्याउँदैन त्यो। अब प्रतिपक्षको भूमिका निभाउने बोल्ने त त्यो अलग कुरा भयो, त्यो राजनीतिक कुराहरू भए, तर हामीलाई प्रतिपक्षको भूमिका लागु हुँदैन। हामीले यो जात, यो रङ, यो मान्छे पनि भन्दैनौँ, सबै बराबरी हो। कोही मान्छे कोही साइज कोही होचो अर्को होला, नभए सबै बराबरी हो। हेर्ने नजर एउटै हो, आँखाले जतिजना देख्छ त्यतिजना हो। होइन भने यो मेडिकल स्वास्थ्य सम्बन्धी चाहिँ कोहीले यो गरिब छ यो धनी छ भने होइन, धनीले नै म उपचार गर्छु भने आयो हुन्छ, तर भविष्यमा त्यसको तपाईँको चाहिँ सूचना वेबसाइटमा चाहिँ तपाईँको वेबसाइटमा चाहिँ त्यो कतिजनाले सुविधा लियो भन्दाखेरि नाम पढ्दाखेरि होइन हुने खाने नै गरेछ भने गरे गरे के होइन, स्थानीय सरकारको चाहिँ अधिकार लियो त भनेपछि स्वास्थ्यमा तपाईँको भन्नुहुन्छ भने स्वास्थ्य बिमाबाट छुटेका कोही तत्कालीन उपचार गर्न पर्ने 1000देखि 25,000सम्म 10,000 त्यतिकै हामी दिन्छौँ, तर 25,000 पूर्ण कार्यपालिका निर्णय गरेर हामीले यहाँका नागरिक मात्रै नभइकन पूर्व चितवनको 3टा नगरपालिका कोही छ त्यस्ता गरिब छ खाने के अरे उपचार गरेर मर्ने म नपाएर मर्ने भने पनि गरिदिने हो। स्थानीय सरकार मर्म भावना भनेको एउटै हुनुपर्छ। यो पूर्व चितवन चाहिँ भोलि कुनै दिन एउटै नगरपालिका हुनसक्छ। यो जनता मेरो तेरो भनेर कसैले नभन्दा हुन्छ, एउटै हो जनता। हामी सबै नेपाली हौँ, सबैले एक अर्कालाई मद्दत गर्नुपर्छ। अब खेलकुद ल्याएर कति काम गरेको रहेछ नगरपालिका। अब खेलकुदमा भन्नुहुन्छ भने यो नगरपालिका मात्रै हो कि धेरै इभेन्ट अन्त नि छ। लो न पत्रकारजीहरू तपाईँले भनिदिनु पर्यो, कहिले फुटबल भएको छ, कहिले ब्याडमिन्टन भएको छ, अब महिला फुटबल भोलिबाट सुरु हुँदैछ। ल्याउनुहोस्, अलिक त स्वास्थ्य हुनु परेन, युवाहरूको प्रतिभालाई खोजी गर्नु पर्दैन। अब हामी मेयर कप क्रिकेट पनि खेलाउँदैछौँ, ल्याउनु त। ओहो, रत्नगरमा त खेलै खेल, अनि पो बल्ल युवाहरूको प्रतिभा हामीले हेर्न पाइन्छ, अनि युवाहरूलाई चाहिँ हामीले प्रमोट गर्न पाइन्छ। भनेपछि खेलकुदमा अस्ति मेयर कप फुटबल भयो, हिजो 49-50 सालतिर चाहिँ त्यो उता पश्चिम चितवनबाट फुटबल खेल्न आउँदाखेरि यहाँ त्यत्तिकै मान्छे हुन्थ्यो, त्यति बेला पनि त्यति मान्छे हुन्थ्यो। त्यसलाई त्यो इतिहासलाई कोट्याउँदै अहिले हामीले अस्ति मेयर कप फुटबलमा लगभग 5000 जनाभन्दा बढी त्यहाँ सहभागिता थियो। भनेपछि हामीले 10वटा स्थानीय सरकारलाई हामीले जोडेका थियौँ, मकवानपुर, मनोहरी, गणेशपुर। अब आउने भविष्यमा चाहिँ हामीले के गर्छौँ भने सकिन्छ अलिक धेरैलाई गर्ने, किनभने नगरपालिका चिनाउनु पऱ्यो नि हामीले, सौरालाई पर्यटनलाई प्रबन्धन गर्न पऱ्यो होइन, उत्पादन क्षेत्रलाई प्रबन्धन गर्न पऱ्यो। भनेपछि हामीले फुटबललाई जोडेर 10वटा पालिकालाई जोडेर हामीले मेयर कप फुटबल अस्ति भर्खर समापन गऱ्यौँ। ब्याडमिन्टन अहिले त बच्चादेखि बुढासम्मको सबैभन्दा फेभरेट खेल भनेको ब्याडमिन्टन, महिलाहरूको लागि पनि त्यत्तिकै त्यो उपयोगी छ। तपाईँको पूर्व चितवन स्पोर्ट क्लब मार्फत बेल्सी 3 वटाबाट 198 टिमले भाग लिएको थियो नेपालीभरि, सबै खुसी भएर गए। भनेपछि के हो त भन्दा खेलकुद मार्फत युवाहरूलाई जोड्ने, प्रबन्धन गर्ने भनेपछि हाम्रोमा यति धेरै खेललाई होस्, स्वास्थ्य शिक्षा यही होइन चाहिने। जनताको अधिकार भनेको के हो? जनतालाई ले आफ्नो अधिकार लिने भने त काहीँ न काहीँबाट जोडेर मान्छेलाई अधिकार डेलिभरी गर्ने।
अब तपाईँको खेल मैदानको कुरा छ। हामीले बागमारा चौरलाई हामीले प्रकृति मैत्री बहुउद्देश्य फुटबल के अरे ग्राउन्ड बनाउन खोजेका थियौँ, एउटा रङ्गशाला। त्यहाँनिर चाहिँ बाढीको कारणले त्यो धेरै खर्च लाग्यो। हामीसँग धेरै पैसा छैन, पैसा थोरै हुन्छ। अनि वडाबाट चाहिँ दिनदिन एकवटा योजना बोकेर आउँछन् जनता, दिनै पर्यो। कति भागे पनि जनता कि केन्द्रले एकचोटि बाँड्छ वर्षभरि बजेट, प्रदेशले एकचोटि बाँड्छ, स्थानीय सरकारले बाह्रै महिना बाँडेर नि कति भागे पनि जनता है। अनि फेरि के भन्छ जनता, मलाई त मानेले 5 लाख हालिदियो भनेर ताली बजाउँछ, नगरपालिकाले हाले त ताली बजाउनु पर्दैन। ल अब तपाईँको खेलको मैदानको बारेमा त्यही भइहाल्यो होइन। अब बाटोघाटोको कुरा त मैले गरिरहनु पर्दैन, सर्लङ्गै छ, जता गए नि बाटै बाटो निर्माण भएको भइ छ होइन। र अब रोजगारको कुरा, अब हामीसँग 1 अर्बभन्दा बढी लगानीमा भाटभटेनी त्यहाँ बन्न सुरु भएको छ। त्यहाँनिर लगभग 400-500ले चाहिँ रोजगारी पाउँछ। मैले त भाटभटेनीका सञ्चालक भनेको फोकल पर्सन भनौँ न, अब मेन सञ्चालक त होइन, अब त्योभित्रको मेम्बरसँग त त्यो के के खालको चाहिँ त्यहाँ प्राविधिक स्किल जब चाहिने हो त्यो अनुसारको हामी चाहिँ त्यो तालिम दिएर राख्छौँ भनेको छु। केही नभए पनि 200 जना नभए 100 जनाले चाहिँ यो नगरपालिकाको स्थानीय जनताहरूले चाहिँ त्यहाँ आफ्नो क्वालिटी स्केल अनुसारको जागिर व्यवस्थापन गर्ने मैले त्यहाँ भनेको छु। शीत भण्डारमा त्यस्तै छ र धेरै कुराहरू छैन। र स्वास्थ्यको एउटा कुरा छुटेछ, तपाईँलाई थाहा छ क्यान्सर जुन त्यो तत्त सरकारले राज्यले दिने जुन 1,50,000 दिने छ नि, ती खालको रोग लागेका चाहिँ नागरिकलाई रत्ननगर नगरपालिकाले क्यान्सर हस्पिटलमा सँग एमओयु गरेर 25,000 रुपियाँ दिने व्यवस्था मिलाएको छ। त्यो धेरैलाई थाहा नआउनु सक्छ, तर धेरैलाई थाहा छ भने त्यो भनेपछि स्वास्थ्य शिक्षामा कहीँ कमी कमजोरी छैन। अब भन्नलाई जे भने पनि भयो। भनेपछि आज यो प्रथम चौमासिक कार्यक्रम धेरै लामो भएको त छैन, तैपनि अब मैले भन्ने कुरा नै सिद्धियो। अब धेरै कुराहरू छैन। अब अलिकति सम्झिन्छ मैले अझै भन्नुपर्ने कुरा अलि बिजिहालेँ है। त्यही भएर यो आज प्रथम चौमासिक कार्यक्रम यहीँ समापन गरेको छु। हस्त, नमस्कार।